अब तपाईँ एमाले छोड्नुहोस्, अब तपाईँ काङ्ग्रेस छोड्नुहोस्, अब तपाईँ राप्रपा छोड्नुहोस्, अब तपाईँ राजसपा छोड्नुहोस्, अब तपाईँ माओवादी छोड्नुहोस्, अब यो मुलुक बचाउँ। त्यसैले आजको यो अवस्था भनेको मुलुक बचाउने अवस्था हो, मुलुक बचाउने समय हो। अनुहार त नेपाली छ, तर काम चाहिँ विदेशी छ, एजेन्डा चाहिँ विदेशी बोकेको छ। तपाईँ हामी सबैलाई थाहा छ उनीहरू कुन कुन संस्थासँग जोडिएका छन्, कहाँ कहाँबाट आए, कुन कुन एम्बेसीबाट आए भनेको त मिडियामा छताछुल्ल भएको छ। अब पनि हामीले नचेत्ने हो, यो मुलुक नबचाउने हो, यो मुलुक नबनाउने हो भने यो मुलुक तहस नहस हुँदाखेरि तपाईँ हामीले हेर्ने सिवाय केही पनि बाँकी रहँदैन। त्यसैले आज प्रत्येक नागरिक कसैले म नेपाली हुँ भन्छ भने, त्यो नेपालीको रगत उसभित्र छ भने, त्यो नेपालीको चिन्ता उसभित्र छ भने अब तपाईँ हामीले सोच्ने बेला आयो। हामीले पनि हिजो गल्ती गर्यौँ कि हामीले गलत मान्छेलाई मत दियौँ कि? तपाईँ भिडसँग नडराउनुहोस्, एमालेसँग भिड होला, काङ्ग्रेससँग भिड होला, तर त्यो भिड गलत मान्छे।